दर्शक महानुभावहरू नमस्कार, तपाईलाई यो विशेष लाइभमा हार्दिक स्वागत छ। हामीसँग अहिले प्रत्यक्ष लाइभमा जोडिँदै हुनुहुन्छ अर्जुन क्षेत्रीजी र पक्कै पनि देश अहिले रविमय भएको छ र चितवनमा होस् या काठमाडौँमा होस् या वीरगञ्जमा होस्, देशका विभिन्न भागहरूमा अहिले मात्र रबि लामिछाने मय बनेको छ। पक्कै पनि देश र देश भनिरहेको छ चाहिँ खेदो खन्ने गरी जुन भइरहेका छन्, पक्कै पनि त्यसको विरुद्धमा खडा रूपले चाहिँ अहिले पछिल्लो समयमा एउटा किसिमको उभिँदै आउनुभएको छ युवाहरू। पक्कै पनि युवाहरू अहिले सचेत भइसकेका छन् र एउटा देशमा एक किसिमको पोजिटिभ भाइब्रेसन क्रिएट हुँदैछ। र हामीसँग अहिले प्रत्यक्ष लाइभमा जोडिँदै हुनुहुन्छ अर्जुन क्षेत्रीजी र अर्जुन क्षेत्रीजीले चाहिँ आफ्नो आवाज यहाँ सम्बोधन गर्दै हुनुहुन्छ र आज उहाँले आफ्नो भविष्यवाणी होइन, अरूको भविष्यवाणी होइन, देशको भविष्यवाणी होइन, आज उहाँले विशेष गरेर एउटा आफूसँग भएको त्यो विचार र पक्कै पनि त्यो विचारलाई चाहिँ आफूसँग भएको त्यो विचारलाई सम्पूर्ण दर्शक महानुभावहरू समक्ष सेयर गर्ने उहाँको एउटा धोको रहेको छ र हामीले पनि उहाँलाई विशेष रूपले आज स्थान दिने प्रयास गरिरहेका छौँ। र पक्कै पनि दर्शक महानुभावहरू तपाईँहरू हेर्दै भोइस नेपाल लाइभमा म स्वागत गर्न चाहन्छु।
हेलो सर, नमस्ते।
अहिले विशेष रूपले यो भोइस नेपालबाट पनि रन गरिन्छ यो लाइभ भिडियो, त्यसै गरी हाम्रो विभिन्न युट्युब च्यानलले कभरेज गर्छन् र अहिले मेरो वालमा, प्रत्यक्ष वालमा पनि तपाईँ हेर्दै हुनुहुन्छ।
हजुर,
दर्शक महानुभावहरू प्रत्यक्ष लाइभमा अहिले जोडिसक्नु भएको छ एउटा एनर्जेटिक युथ र ज्योतिषी, चर्चित ज्योतिषी अर्जुन क्षेत्री, स्वागत छ तपाईँलाई।
अब धन्यवाद तपाईँलाई एचबीजी, आफ्नो विचार मनमा भएको भावनाहरू तपाईँले राख्ने एउटा अवसरमा दिनुभयो। म एकदम अचम्मित छु, म छक्क परेको छु यो देशको अवस्था, राजनीतिक विश्लेषण छु।
किन छक्क परेको छ अर्जुन?
हजुर हजुर, होइन यस्तो छ, अब यो के छ भने एउटा अमेरिका जस्तो ठाउँमा विभिन्न फ्रान्चाइजी खोलेर, विभिन्न महँगो कार चढेर, विभिन्न तपाईँका महँगो घरमा बसेर एउटा राजाको जस्तो जिन्दगी दिएको मान्छेलाई काठमाडौँमा आएर धुलो खानु मन थिएन।
किन छक्क पर्नुभयो?
तर त्यस्तो खालको व्यक्तित्वलाई आज जसले चाहिँ करोडौँ चिजलाई घुमाएर आयो, ऊ आज नेपालमा अपराधी भयो। किनकि रविले अन्यायलाई न्याय दिलायो, रविले भ्रष्टाचारीलाई भ्रष्टाचारी भनेर तपाईँको चिनायो। त्यही कारणले आज एउटा न्याय दिलाउने व्यक्तित्वमाथि अन्याय भएको छ। र अन्धो, मैले कानुन अन्धो हुन्छ भन्ने सुनेको मात्र, तर आज मैले कानुन अन्धो भएको देखि पनि रहेको छु र मलाई लाग्यो साँच्चै त्यो कानुनले आँखामा पट्टी बाँध्नु बराबर भनेर होइन रहेछ। त्यसले कसैलाई म चिन्दिनँ, नदेखोस्, जो माथि जे भए पनि होस् भन्ने हिसाब मैले बुझेको छु। यस्तो तपाईँको तुच्छ किसिमको। हजुर
र अर्जुन क्षेत्रीजी, जुन तपाईँले भन्नुभयो उहाँ अमेरिकामा चाहिँ एकदमै बसेर आउनुभएको व्यक्तित्व र विश्वका विभिन्न राष्ट्रहरूमा हाम्रा युवाहरू पनि छन्, उहाँहरूको एउटा कन्सेप्ट हुन्छ हाम्रो देशलाई बनाउनु पर्छ, हामी देशमा जानुपर्छ।
होइन एचबीजी, सुन्नुहोस् न सर, एचबीजी तपाईँको यस्तो हो नि त।
अब यो के सन्देश दिन्छ?
हजुर,
यो घटनाले के सन्देश दिन्छ?
म भन्छु, सुन्नुहोस् न।
विदेशमा नेपालमा आउनुपर्छ, केही गर्नुपर्छ भन्ने किसिमको सकारात्मक सन्देश दिन्छ या
होइन, त्यो त डेफिनेटली आउनु सर, नेपालमा आउनको लागि सर अवसर त हुनु पर्यो। आज एउटा रवि जन्मेको छ, आज बाटोमा उत्रिने प्रत्येक मान्छे रवि हो सर।
ओके
किनकि देशमा कतिसम्म भ्रष्टाचार भएको कुरा भन्ने त छर्लङ्गै भइगयो नि त। आज एउटा व्यक्तिको लागि आज 20 लाख मान्छे सडकमा उत्रेको छ भने त्यो मान्छेसँग कति पावर होला, कति क्षमता होला, सोध्नुहोस् त, हेर्नुहोस् त। मेरो विचार त्यो होइन सर, रविजी अमेरिका जानु नजानु त्यो ठुलो कुरा होइन। प्रत्येक मान्छेको सपना म एआसीमा बिताउँ, रमाइलो गरेर बिताउँ, महँगो गाडी चढौँ, घर हुन्छ। तर उहाँले त सबै चिज टुक्राएको कुरा सबैलाई अवगत नै छ। तर यहाँ ग्रान्ड डिजाइन भइरहेको छ, उहाँको आमा बुवालाई उहाँले भेट्न दिइरहेको छैन, कानुनी सल्लाह उहाँ लिन पाइरहनु भएको छैन भने त उहाँ जब एउटा न्याय दिलाउने मान्छेलाई अन्याय हुन्छ, एउटा तपाईँको कार्यालयमा कार्यक्रम चलिरहेको मान्छेलाई अपहरण शैलीमा लिएर गइन्छ, हालिदिन्छ, भेट्न दिँदैन, तपाईँका चाहिँ तपाईँको अनेक तरिका तपाईँका चाहिँ मिडियाबाजी हुन्छ भने त यो असाध्यै नराम्रो कुरा हो नि सर। किनकि आज रवि मात्र तपाईँको जेलमा होइन, सिधा कुरा जनतासँग जेलमा गएको छ र त्यो जेलमा गएको चिजले आज पक्कै पनि भ्रष्टाचारहरू मौलाइरहेका छन्, दलालहरू पक्कै पनि यो टिभी माझ हेरेर हाँसिरहेका छन्।
सिधा कुरासँग जेलमा भन्नुभयो, कसरी सिधा कुरा जनतासँगको एउटा
हजुर, होइन तपाईँको कानुनमा तपाईँको सुन्नु न सर, कानुनको जेलको भित्तामा प्रश्न लेखेको छ त आजमीजी, कानुनको जेलको प्रहरी कार्यालयमा भित्तामा प्रश्न लेखेको छ, उहाँले आफन्त भेट्न पाउने, कानुनी सल्लाह लिन पाउने, आर्थिक समृद्धि नभए सामुदायिक उहाँले तपाईँको सल्लाह लिन पाउने, उहाँले आफ्नो विचार अवधारणा गरेर राख्न पाउने, कसैलाई गुमसार राख्न नमिल्ने, धेरै कानुनमा कुराहरू छन् त।
हजुर
त्यो कुराहरूलाई किन पालना गरिँदैन? अन्तर्राष्ट्रिय ऐन मात्र होइन सरकार, नेपालको नेपाली ऐनले पनि कुनै पनि व्यक्तिलाई अठ्याएर अनुसन्धान गर्नको लागि जेलमै कोचिनुपर्छ। तपाईँका मोबाइल चोर्नेहरूकोसँग घडी आपराधिक अथवा क्रियाकलापमा आएका व्यक्तिसँग सुताउनुपर्छ आवश्यक छैन।
रवि प्रतिष्ठित व्यक्तित्व, रवि कतिसम्म इमान्दार छ भन्ने कुरा आज प्रत्येक बच्चा बच्चा गाउँको फुच्चे फुच्चेले पनि भन्न सक्छ र प्रत्येकले त्यो राम्रोसँग बुझेको छ। पक्कै उहाँलाई मेरो कुरा के भने बाहिर राखेर पनि त अनुसन्धान गर्न सकिन्थ्यो नि त। भित्रै लानुपर्ने, भित्रै कोचाउनु पर्ने, भित्रै हाल्नुपर्ने, भित्रै दबाब दिनुपर्ने, उहाँको समर्थनमाथि लठीचार्ज हुने, मोबाइलहरू खोसिने, कुटपिट हुने, यो कहाँ कहाँसम्मको प्रोपागान्डा हो सर? एउटा तपाईँको उहाँ दोषी हो, अपराधी होइन। त्यो बेला उहाँलाई कानुन न्यायालयले अपराधी भनेर अहिलेसम्म घोषणा पनि गरेको छ। उहाँ दोषी हो। दोषी भनेको उहाँलाई कसैले आरोप लागेको छ, आरोप हो सर, उहाँले गल्ती नै गरे भने कुनै प्रमाण छैन। त्यो बिना कारण तपाईँको त्यसरी लानु भनेको कानुनको विपरीत छ, कानुनभन्दा बाहिर छ। हो, हाम्रो विचार हामीले रविलाई समर्थन गर्नुपर्छ, प्रशासनलाई नगर्ने भन्ने होइन। निष्पक्ष छानबिन होस्, यदि रविलाई पनि बाहिर ल्याएर राखेर दियोस् र यदि गलत छ भने सजाय पनि होस् र तर उहाँलाई एउटा सुनिश्चित ढङ्गबाट, अपहरण शैलीबाट ग्याङ डिजाइनमा नफसाइयोस्, बाहिर राखेर खुले आम उहाँलाई एउटा कार्यक्रम सञ्चालन गर्न दिएर उहाँमाथि अनुसन्धान होस् र उहाँ दोषी ठहरेको खण्डमा उहाँलाई नेपालको कानुनमा लेखेको जति सबै कुरा उहाँको जीवनमा त्यो ऐन कानुन उहाँ लागोस् भन्ने मेरो विचार हो सर। यति मात्र हो।
हजुर अर्जुनजी, तपाईँले भन्नुभयो तपाईँले अब चाहिँ उहाँ राजनीतिमा पनि आउनुपर्छ, त्यसको योग पनि छ र अब चाहिँ यो जुन एउटा माहौल क्रिएट भएको छ त्यसले प्रत्यक्ष रूपले उहाँलाई अब राजनीतिमा आउनका लागि पनि एक किसिमको वातावरणको सिर्जना गरेको छ।
के थाहा सर, सरकार ढल्ला सर, के थाहा सर, सरकार ढल्न सक्छ रविको कारणले गर्दाखेरि। रवि किरण हो, सूर्य हो, कोहीसँग रवि डर्दैन, झुक्दैन, रवि भित्र छ, केही छैन। यहाँ लाखौँ रविहरू उठिसकेका छन्, एउटा रविको लागि लाखौँ रविहरू बनिसकेका छन्। एउटा रविले त देश हल्लायो, अब लाखौँ रविले के गर्छ सोध्नुहोस् त, इमेजिन गर्नुहोस् त यार। युवाहरू अब चुपचाप छैन, म पनि उठिसकेँ होला, मेरो प्रोफेसन म ज्योतिष हो, तर म भ्रष्टाचारी विरोधी हो, म पनि दलालहरूको विरोधी हो। र तपाईँको आज मैले बुझेको नेपालको चरित्र र नेपालको कानुन कस्तो रहेछ भन्दाखेरि विभिन्न समयमा विभिन्न प्रपकाण्ड रचिने, कहिले निर्मला पन्तको हत्या होस्, कहिले तपाईँको हवाई दुर्घटना होस्, कहिले 33 किलो सुन काण्ड किन होस्, काण्डै काण्ड रचिने, एउटा काण्ड आउँछ अरू काण्ड सेलाउन अरू काण्ड दिने, र जे गर्दा पनि हुने, भ्रष्टाचारीहरू मौलाको मौला, अनि खरदार सुब्बार पिउनलाई अठाउने, अधिकृत छानबिन नगर्ने, न्यायाधीशले पनि छानबिन नगर्ने, कुनै पनि नेताले छानबिन नगर्ने, पावरवाला मान्छे पावरको पावर, सानो भुरा झिङ्गा मसिना अठाउने। अब यस्तो हुँदैन सर। अब प्रत्येक भ्रष्टाचारी जेल जानुपर्छ र कहाँसम्म कमाएको त्यो कालो धनलाई बाटोमा ल्याएर जुत्ताको माला लगाएर मोसो लगाएर दल्नुपर्छ अनि मात्र देशको जित हुन्छ। जबसम्म देशमा भ्रष्टाचार रहन्छ, जबसम्म तपाईँको देशमा क्राइम रहन्छ, तबसम्म देश बन्दैन। अब देश बन्नको लागि हामी लाखौँ रवि युवाहरू बाटोमा उत्रिन्छौँ, आउँछौँ र तपाईँको के अन्याय हो, के न्याय हो, के सत्य हो, के झुट हो, त्यो कुरालाई स्पष्ट रूपमा मात्र छरेर चिनाउँछौँ। अनि हामी एउटा रविले गरेर देखाएको काममा अब हामी लाखौँ रविहरू मिलेर रविको यथार्थ, देशको यथार्थ, देशको भविष्य हामीले निर्धारण गर्नु। किनकि युवा अवस्थाको शक्ति के हो त? हिजो एउटा जनप्रति नेता मदन भण्डारी जस्तो आहार क्षमता मैले रविमाथि देखिरहेको छु। रविमाथि केही नहोस्, केही हुँदैन। रवि देशको प्रधानमन्त्री नै सर, राजगद्दी जस्तो राजा जस्तो तपाईँको मैले देखिरहेको छु र आज मैले एउटा खुलेआम बाटोमा एउटा राजा हिँडेको देखिरहेको छु र उसलाई उहाँको फोटो राजा हाँसेको देखिरहेको छु र यति धेरै माया जब उहाँले पाउनुभयो नि, उहाँले हो। अब पालो उहाँको, उहाँले राजनीति गर्नुहुन्छ, अब देश बन्छ, रविबाटै देशको सुरुवात हुन्छ र राजनीतिक परिवर्तन पनि अब रविबाटै बन्छ। रविले अब के हुन्छ, उहाँको लागि कुनै पनि नराम्रो कुरा होइन, अब उहाँको लागि अवसर हो, हाम्रो लागि पनि अवसर हो, उहाँको लागि पनि अवसर हो। अब परिवर्तनको समय सुरु भइसकेको छ।
यति उत्साह देखियो अर्जुन क्षेत्रीजी, तपाईँलाई के लाग्छ, तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ अहिले?
हजुर होइन, मैले अब सर मैले भने नि रविको नाम बच्चादेखि लिएर बुढासम्मले भन्छ, रबि लामिछाने नै नराम्रो मान्छे हो भने ठिक छ, उहाँले सजाय पाओस् हामी नपाओस् भन्दिनौँ, तर उहाँलाई बाहिर राखेर पनि छानबिन गर्न सकिन्छ। उहाँलाई कुनै अपराधी जस्तो खाले व्यवहार गर्न आवश्यक छैन, भित्रको दाल भात खुवाउन आवश्यक छैन, बाहिर राखेर स्वच्छ तरिकाले इमान्दार तरिकाले तपाईँको चाहिँ गर्न सकिन्छ। र एउटा कुरा बाँकी कतिको मैले बाहिर मिडियामा सुन्छु, रविले पैसा कमायो, ठग्यो, लुट्यो, करोडौँ कुम्लायो। अनि म भन्छु जो मान्छेले अमेरिका देशमा तपाईँको 12-13 लाख रुपियाँ विभिन्न फ्रेन्चाइज खोलेर कमाइरहेको थियो, उसले आएर नेपालमा तपाईँको काठमाडौँको धुलो खाँदै 4-5 लाख कमाउन आवश्यक छ? छैन नि सर। हो, मेरो कुरा यति हो।
कसले किन भन्यो यस्तो किसिमको कुरा किन उठ्दो रहेछ?
हजुर
राम्रो मान्छेले काम गरिरहँदा उहाँले प्रयास गरी अर्जुन
होइन, यो त के हो भने यो यसबाट तपाईँ के बुझ्नु भन्दाखेरि नेपालको नाम भ्रष्टाचारको सूचीमा 196 वटा कन्ट्रीमा तपाईँ 196 मै आउँछ र यहाँ कतिसम्म भ्रष्टाचार भन्ने कुरा त्यो सूचीले मात्र होइन, अहिले पनि हामीले देखिसकेको छ। र हामी प्रत्येक नेपाली पीडित रहेछौँ रविको कारणले, एउटा रविको कारणले यत्रो ठुलो परिवर्तन र माहौल आएको रहेछ कि हामी सबै बाटोमा आउन बाध्य भयौँ, बाटोमा पुग्न बाध्य भयौँ। र मेरो विचार यति मात्रै हो सर, हामी आज किन रविलाई अठायो भन्दाखेरि रविले भ्रष्टाचार विरुद्धमा बोल्यो, भ्रष्टाचारको बारेमा बोल्यो, नराम्रो अन्याय परेकोलाई न्याय दिलायो भनेर अठाएको छ। अब रवि मात्र होइन, भोलि ज्ञानेन्द्र साई पनि पर्सि तपाईँको चाहिँ रमेश प्रसाई पनि अठाइन्छ र पर्सि अनि तपाईँको चाहिँ हाम्रो त्रिपाठी सर तपाईँको चाहिँ पनि अठाइन्छ र तपाईँ एचपी ताम्राकार र अर्जुन छेत्रीलाई पनि अठाउन सक्छ कानुनले।
तपाईँ पनि जेलमा जानुभएको सम्झना छ नि, तपाईँ पनि जेलमा जानुभएको सम्झना छ नि राम्रोसँग।
याद छ सर, मलाई मजाले याद छ नि। यो देशमा म एउटा मान्छेले बोल्दाखेरि होसियार भएर 2000 भन्दाखेरि म जेल जान्छु भने उहाँलाई त जेलसम्म लानु भनेको not a joke क्या सर, यो जोक होइन। यसमा तपाईँको निष्पक्ष छानबिन हुन आवश्यक छ र एउटा व्यक्तिले कानुनको नीति नियमले पाउनुपर्ने सबै अधिकारहरू उहाँले समेत पाउनुपर्छ र समेटिनुपर्छ। नभए द्वन्द्व सुरु भइसकेको छ, उहाँहरूको तपाईँको चाहिँ लडाइँको घोषणा भइसकेको छ नेपाल दाजुभाइ दिदीबहिनीबाट। मैले धेरै कुराहरू बोल्न पर्दैन, त्यो हामी सबैले देखिरहेको कुरा हो। हजुर
र देश समृद्धि कसरी हुन सक्छ? तपाईँ एउटा युवा पनि हो, तपाईँले राम्रो
होइन, जबसम्म भ्रष्टाचारी दलाल र तपाईँको खुरापातीहरू मेटिँदैन तबसम्म देश बन्दैन। र आज तपाईँका चाहिँ बाटोमा उत्रिने मात्र रविहरू हुन् र बाटोमा उत्रिन नसक्ने ती सबै दलाल र तपाईँका चाहिँ पेटीकरहरूका हातमा राखेका खेलौनाहरू हुन् र हामी सबै उठ्नुपर्छ। जबसम्म देश भ्रष्टाचार मुक्त हुँदैन, जबसम्म यहाँ करप्सन हुँदैन। एउटा मान्छेले आज पनि सर कालीकोटको मान्छेले औषधि खाएर मरिरहेछ भन्दाखेरि मन दुख्छ क्या सर। जाजरकोटको मान्छेले एउटा औषधि खान, सिटामोल खान पाएर हो, यो चिज हटिनु पर्यो सर।
कोर्टको राजकोटमा हस्पिटल बनाउने त्यसको नेतृत्व रवि लामिछानेले गर्नुभएको थाहा छ कि छैन तपाईँलाई? त्यो पनि
होइन मलाई थाहा सर, अब मैले भने सर, अब एउटा रविले होइन, अब हामी लाखौँ रविले परिवर्तन लिएर आउनुपर्छ, परिवर्तन हुनुपर्छ।
कसरी के गर्नुपर्छ, के गर्नुपर्छ, युवाहरूमा कस्तो किसिमको एउटा एनर्जी हुनुपर्छ?
हाम्रो माग यति मात्रै हो सर। मैले त सिधै सर, मैले त घोषणा गरिसकेको छु, यदि रविमाथि अन्याय भयो भने रविको विरुद्धमा लडेर मर्ने पहिलो शहीद बन्न म अर्जुन छेत्री तयार छु। मैले यो घोषणा गरिसकेको छु र मैले बारम्बार भनेको छु, म भ्रष्टाचार विरोधी सङ्गठनमा छु, भ्रष्टाचार विरोधीहरूलाई सकाउनुपर्छ। दलाल र पैसावाला पावरको यो देशमा, बुझ्नुभयो सर, मास्टर डिग्रीले भाँडा माझ्नु पर्ने देशमा, बुझ्नुभयो सर।
दलाल त्यसै गरी भ्रष्टाचारीहरूलाई देशबाट लगिनुपर्छ भनेर तपाईँले अघि पनि आफ्नो अडियो साउन्डमा भन्नुभयो।
मेरो अभियान यही हो सर। सुन्नुहोस् एचबी सर, म हजुर यहाँ के भयो भन्दाखेरि हजुर यहाँ तपाईँका 10 पास 8 पासहरू अधिकृत मास्टर डिग्री पासहरू होटलमा भाँडा बजेर मास्नु पर्ने यो देश 50 लाख युवालाई बाहिर गएर खारिया भारी बोकाउने अब यो चिज सकिन्छ र 50 लाख नेपालीले अब नेपाल रोजगार पाउनुपर्छ।
कसरी पर्छ?
नेपाललाई कुन हिसाबमा हुन्छ, 10 वर्षमा सिङ्गापुरले पाएको सफलता अब नेपालमा पनि लिएर आउनुपर्छ। अब किमजोङको नीति मात्र होइन, आज तपाईँको चाहिँ भादमिङको नीति मात्र होइन, नरेन्द्र मोदीको नीति मात्र होइन, देशका शक्तिशाली नेल्सन मण्डेलादेखि लिएर तपाईँको अब्राहम लिङ्कन समेत नीतिहरू नेपालमा लागू गरेर देशलाई कसरी हुन्छ, कुन सुनिश्चित ढङ्गबाट हुन्छ, देश समृद्धिको अभियान, भ्रष्टाचार मुक्तको अभियान र अन्यायमा परेकाहरूलाई न्याय दिलाउने अभियान हामीले जबसम्म सुरुवात गर्न सक्दैनौँ तबसम्म देश उठ्दैन। र यही कुराको लागि आज हामी सबै व्यक्तिगत रूपमा तपाईँका चाहिँ हामी लागि परिरहेका छौँ, लागिरहेका छौँ र होलाई हो होइनलाई होइन भन्ने हिसाबमा हामी चलिरहेका छौँ सर। यति मात्रै मेरो विचार हो
कार्यक्रम बन्द भयो, तपाईँले धेरै ठुलो बडो दुखेसो पनि पोख्नुभयो। सिधा कुरा जनतासँगको कार्यक्रमलाई म हेर्नको लागि कोठामा खाना खाएर बसिरहेको अवस्थामा कार्यक्रम आउँदैन, कार्यक्रम मात्रै चल्छ, ट्युन मात्रै चल्छ, तर रवि लामिछाने देखिनुहुन्न।
हजुर।
के हो यो एकाएक छापामा छैन?
मैले अघि नै भने सर, आज रवि लामिछाने जेलमा होइन, सिधा कुरा जनतासँग नेपाली जनताको सबभन्दा लोकप्रिय कार्यक्रम जेलमा परेको छ र त्यो जेलमा परेदेखि नेपालका भ्रष्टाचारीहरू हाँसेर मक्ख परेर रमाएर अब त सक्यो रवि, अब हाम्रो दिन आयो भनेर मक्ख परेर बसिरहेका छैन।
हजुर,
कोही मक्ख पर्नु पर्दैन। अब हामीले लडाइँ सुरु गरिसकेका छौँ र अब सपनीको चिज भएरै छाड्छ।
मक्ख
हजुर
पर्नेहरू, खुसीले चाहिँ गदगद हुनेहरूलाई चाहिँ ठाडो जवाब टुँडिखेलमा होइन।
होइन, मैले भनिसकेको छु, कोही मान्छे मक्ख नपरे हुन्छ, भ्रष्टाचारी दलाल सबै सकिन्छ, सिद्धिनु पर्छ। र कुनै पनि व्यक्ति, मैले पनि भ्रष्टाचार हो भने मलाई पनि गएर टुडी खेलामा गएर झुन्डाउनु पर्छ, मलाई पनि गएर छुराले हानेर मार्नुपर्छ।
के तपाईँले भ्रष्टाचार गरे?
मेरो विचार त्यो हो सर।
यदि तपाईँले कुनै समयमा भ्रष्टाचार गरेको ठहर भएमा तपाईँ चाहिँ टुँडिखेलमा गएर आत्महत्या गर्न तयार हुनुहुन्छ?
म आत्महत्या गर्न तयार छु र मलाई मारिनुपर्छ। मैले पनि गरेँ भने मलाई मारिनुपर्छ, अरूले गर्दा त्यसलाई मारिनुपर्छ। र यो देशमा जबसम्म भ्रष्टाचारका मूलीहरू, पैसाका दलालहरू र तपाईँका चाहिँ भ्रष्टाचारी मान्छेहरू रहिरहन्छन् तबसम्म यो मुलुक मात्र नै सर कुनै पनि चिज बन्नेवाला छैन। र मैले आज म
किम जोङको कुरा गर्नुभयो तपाईँले, हजुर किम जोङको कुरा गर्नुभयो, उहाँले आफ्नै काकालाई चाहिँ बमले उडाएको होइन कोरियामा, उत्तर कोरियामा
होइन, त्यो त सर हो त सर, क्रान्तिको लागि त जे पनि गरिन्छ सर, मान्छे मार्नुपर्छ, लुट्नुपर्छ, उठ्नुपर्छ, क्रान्ति हो सर। क्रान्ति भनेको विकास हो, समृद्धि ल्याउनको लागि हाम्रो विचार भावना।
उडाइयो। तर त्यो बेला भारतले, एसियाका केही राष्ट्रहरूले पनि एकदमै किम जोङको यो जुन आक्रोश छ, जुन यो किसिमको एउटा जुन एक्सन छ त्यसको विरोध गरे। तर अहिले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प दुई दुईचोटि भेट
सर एकछिन एचबीजी, म हजुरलाई भन्न चाहन्छु, एचबीजी आज शहीदका, एचबीजी आज शहीदका छोराहरूले चाहिँ गर अनाथ आश्रममा गएर भात खान पाउने र नेताको छोराहरू चाहिँ गएर तपाईँका चाहिँ विदेशमा गएर फ्री तपाईँका गरिबको कोठामा गएर पढ्ने, यो खालको नीति सकाउनुपर्छ।
सिङ्गापुर र भियतनाम। बताइदिनु ओके,
र मेरो विचार यति मात्र, मेरो पोइन्ट यो, जबसम्म दलाल, जबसम्म नेता कुनेता, जबसम्म तपाईँका भ्रष्टाचारीहरू तपाईँ देशको सिटमा रहिरहन्छ र पहुँचमा रहिरहन्छ तबसम्म नेपाल त के हो सर, केही बन्दैन। र मैले एउटा भारतीय अक्षय कुमारको फिल्म गब्बर भन्ने फिल्म हेरेको थिएँ, त्यहाँ पनि त्यो पनि एउटा भ्रष्टाचार विरुद्धको फिल्म। आज नेपाली गब्बर रबि लामिछाने हो। रबि लामिछानेले देशमा जे पनि गर्न सक्छ, जे पनि हुन्छ, सफलता, उन्नति, प्रगति जे छ अब रविबाट सुरुवात हुन्छ।
भ्रष्टाचारीलाई चीनमा गोली ठोकिन्छ, भ्रष्टाचारीलाई चीनमा गोली ठोकिन्छ पुरै लामबद्ध गरेर।
छोकिन्छ सर। अबको समय भनेको भ्रष्टाचारी सिद्धाउने अभियान हो हाम्रो, देशमा न्याय ल्याउने अभियान हो हाम्रो, समृद्ध नेपाल बनाउने अभियान हो हाम्रो। र अब उखान र टुक्का, गजल र गीत, सङ्गीतले देश होइन, काम गरेर, मेहनत गरेर, पसिना खियाएर देश बनाउने पालो अब हाम्रो हो। अब 50 लाख नेपाली युवाहरू, हजुर
देशको नेतृत्व अब स्वतन्त्र युवाले गर्नुपर्छ भनेर रबि लामिछाने दाई अब भने तपाईँ सहयोग गर्नुहुन्छ,
एकदम, अब कुनै पनि व्यक्तिले पार्टीगत रूपमा होइन, बुझ्नुभयो सर?
सहयोग गर्नु लामिछाने दाईलाई?
हजुर, म समर्थन, उहाँको लागि समर्थन छु। मैले भनि पनि सकेँ, यदि उहाँमाथि तलमाथि भयो, यदि उहाँमाथि अन्याय हुन्छ भने कुनै एउटा देशको लागि लड्ने व्यक्तिको लागि मर्ने पहिलो शहीद बन्न अर्जुन क्षेत्री तयार छ। र आज म खुलेआम छु, मैले लगभग मेरो 4-5 दिन मैले अवश्य नै बन्द गरिरहेको छु र उहाँको लडाइँमा म सामेल छु। मैले विभिन्न ग्रुपहरूमा विभिन्न खालका आफ्ना साथीहरूलाई आफ्नो पाकेट खर्च दिएर आन्दोलनमा उतारेको छु सर, र म पनि आफै उत्रिँदैछु अब चाँडै, किनकि अब हामी बाटोमा आउनुपर्ने समय आइसकेको छ। मैले भने नि, भोलि गएर तपाईँको चाहिँ अपिल त्रिपाठी अठाइन्छ, जेलमा खादिन्छ, आज रबि लामिछाने, भोलि आजमी ताम्राकार, पछि अर्जुन क्षेत्री, जे पनि हुन्छ।
अपिल त्रिपाठीलाई पनि एनटिसीले चाहिँ गरेको होइन, त्यो बेला मुद्दा हालेको होइन। अर्जुन छेत्रीजी फसाउन खोजेको उहाँले हो, यसको विरुद्धमा तपाईँले आउनु पर्यो।
मैले बुझिसकेँ नि सर, हो यो के त यो देशमा तपाईँको चाहिँ सर 1 मिनट सर, एचपीजी, यो देशमा तपाईँको चाहिँ सर एनसेलको अर्बौं कर उठाउन नसक्ने, तर हामीले कमाएको पैसा नि सरकारलाई दिनुपर्ने, कुखुरा पालेको पनि दिनुपर्ने, बच्चा पढाएको पनि दिनु, कस्तो खालको यो कुरीति हो? यसलाई हटाउनको लागि आगो भित्र मान्छेको मनमा आगो रहेछ, आड रहेछ, छाती खोलेर म सर मैदानमा उत्रिन तयार छु र मर्न तयार छु।
कर उठाउनु त ठिक हो, कर उठाउनु त ठिक हो, तर जनताले कर उठाउँदाखेरि जनताबाट जनताको ढाड माझ्ने गरी कर उठाउँदाखेरि पक्कै पनि त्यसले एक किसिमको सन्देश त दिन्छ कि धेरै पैसाहरू सरकारले थुपार्दैछ। त्यो पैसा सही ठाउँमा सदुपयोग भएको छ कि छैन?
अनि
तपाईँ नेपालको प्रत्येक कुना जानुभएको छ, बताइदिनुहोस्।
त्यही त सर, परराष्ट्र मन्त्रालयका मान्छेहरू विदेश भ्रमणमा गएका गर्ने, नेता मन्त्री सबै गाडी चढेर हिँड्ने, सरकारी गाडी स्वास्नी पुर्याउन पनि, तरकारी किन्न पनि सरकारी गाडी चाहिने, सरकारी स्कुटी लिएर मान्छे पिउनहरूले घरमा गएर लाने। अनि तपाईँका चाहिँ यहाँ तपाईँको गाउँघरमा सिंहदरबार भन्दै भन्दै गाउँघरमा सिंह चाहिँ पुर्याउने, दरबार चाहिँ नपुर्याउने, वडा अध्यक्ष हिरो त मेयर हिरो, सबै हिरो, सबै चिजमा मै जान्ने सुन्ने हुने। तर आज मैले यति मात्र कुरा बोल्नु खोजेको दाइ, हिजो धुर्मुस दाई सुन्तली दिदीले गर्नुभएको त्यो काम सरकारले पनि गर्न सक्थ्यो हो। आज व्यक्तिगत रूपमा
कुरा कार्यक्रममा आएर धुर्मुस दाई पनि आँखाबाट आँसु झार्नु भएको छ। कुलमान घिसिङ
म त सर, म त यो हजुर,
उहाँले पनि मेरो पोजिसनको पनि ऊ छैन, अब त्यो पक्कै पनि मेरो पोजिसन पनि यहाँ डरलाग्दो अवस्थामा गुज्रिएको छ। मलाई चारैतिर
म त नेपालको सर एचपीजी
जस्तै अन्धकारबाट अहिले तपाईँ रुममा हुनुहुन्छ, उज्यालो छ, लाइट छ नि होइन?
होइन छैन उज्यालो, तपाईँको मेरो उज्यालो छ, म यो अलिक हल्का उज्यालो, म उज्यालो छ, त्यस्तो अँधेरो छैन, म रुममा छु अहिले सर। तर म पनि भर्खर केही समय छ हजुर हजुर
कुनै दिन त अँध्यारो थियो नि राति पनि, कुनै दिन राति रुममा तपाईँलाई लाइट चाहियो भने पनि थिएन नि, थाहा छ?
होइन छैन, म होइन सर, मलाई मेरो लागि सर लाइट चाहिन्छ के चाहिन्छ भन्ने केही पनि छैन सर। मेन मेरो विषयवस्तु भनेको म रवि दाईको समर्थनमा म उत्रेको छु, म मैदानमा आइसकेको छु र म रबि लामिछाने एउटा मात्रै रबि लामिछाने होइन, बाटोमा उत्रेको, सडकमा उत्रेको, घर घरबाट उठेको सबै रबि लामिछानेहरू हुन्, यो प्रष्ट रूपमा भन्न चाहन्छु। र उहाँमाथि अन्याय हुनुहुन्न, उहाँमाथि न्याय हुनु पर्यो र हामीले गर्नुपर्ने उहाँको लागि जे छ त्यो हामी गर्न तत्पर छौँ। यति मात्र मेरो विचार हो सर।
हजुर। र रबि लामिछाने दाई अहिले चितवनमा हुनुहुन्छ।
हजुर।
चितवन बाहिरको भन्दाखेरि एकदम त्यहाँ मात्रै टाउकाहरू मात्रै देखिन्छन्। समर्थनका लागि आउनुभएका ती स्वतन्त्र युवाहरूको ठुलो शक्ति त्यहाँ देखिन्छ। त्यहाँ मात्रै होइन, काठमाडौँमा पनि तपाईँले देख्नुभयो। तर अहिले आएर यदि नेता भएको भए त्यहाँ त्यत्रो देखिन्थ्यो, त्यत्रो शक्ति देखिन्थ्यो?
होइन, मैले भने नि सर, रवि जतिको त साहस र रवि जतिको आज गएर तपाईँ खुलेआम चुनावै गरौँ, रविले जित्छ, म लेखेर दिन्छु। नेतालाई मान्छे, नेताबाट मान्छे सर होइन, उहाँको जित पक्का हो।
पत्रकार धेरै छन्, पत्रकार धेरै देख्नुभयो,
प्रधानमन्त्री रबि लामिछाने बन्छ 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 लेखेर म दिइसकेको छु, ठोक्का मैले गरिसकेको छु, यसको ग्यारेन्टी म लिन तयार छु।
ठुलो
भन्नु भने मलाई पनि फाँसी दिएर तपाईँले मार्दै हुन्छ र सर।
तपाईँले विगतमा देख्नुभएको थियो अर्जुन छेत्रीजी, पत्रकारको पक्षमा आवाज उठाउने यति ठुलो महासागर पहिले देख्नुभएको थियो योभन्दा?
हजुर, होइन, मैले अहिलेसम्म अहिलेको मैले भने सर, यदि मदन भण्डारी पछि कुनै व्यक्तिले यति धेरै व्यक्तिको कुरा विश्वास गर्यो, यदि व्यक्तिको लागि लड्न आयो भने त्यो रबि लामिछाने र रबि लामिछाने जतिको साहसी, आँटिलो, मर्दोको व्यक्ति मैले आजसम्म देखेको छैन। हो छुचुन्द्राहरू यहाँ तपाईँका चाहिँ आमाका दुध नखाएका सन्तानहरूले उहाँको बारेमा नराम्रो पोस्ट गरिरहेका छन्, मिडियाबाजी गरिरहेका छन्, गर्न दिनुहोस्, तर सत्य कहिले हार्दैन सर। हो, मैले उहाँलाई भनेको छु, हिजो राम 14 वर्ष गएर वनवास बस्यो होला, तर उसले पछि गएर आएर आज राजगति पाएको पनि इतिहास छ। उहाँको लागि यो अवसर हो, चुनौती हो, सफलताको बाटो। उहाँ आत्तिनु पर्ने, डराउनु पर्ने केही छैन। आज लाखौँ युवा उहाँको लागि समर्थनमा छ। आज सिङ्गापुरबाट, अमेरिकाबाट, जापानबाट, मलेसिया, कतार, साउदीबाट, इन्डिया, चाइनाबाट पनि नेपालीहरू आएका छन्। आफ्नो काम बिर्सेर, दुई छाक खाना बिर्सेर भनेपछि कति माया रहेछ हेर्नुहोस् त रविको लागि। आज एउटा मान्छेले, एउटा मेरो 13 वर्षको भाइले भन्छ रविलाई दाइ केही हुनु हुँदैन, आज मेरो आमाले भन्नुहुन्छ रविलाई केही हुनुहुन्न भनेपछि कति साहस, कति माया, कति मेरो 74 वर्षको हजुरआमाले भन्नुहुन्छ रबि लामिछाने ठिक छ भनेपछि अब मैले योभन्दा बढी के बोल्ने सर, के भन्ने भन्नुहोस् न तपाईँ, के बोल्ने मैले सर योभन्दा बढी?
अहिले त तपाईँमा यति ठुलो इनर्जी एकाएक कहाँबाट आयो अहिले?
होइन सर, मसँग यतिकै यिनीहरू सर, म एउटा आत्मविश्वासी मान्छे हो, म एउटा आँटिलो मान्छे हो। मेरो लागि जीवनमा कुनै पनि अन्यायमा म कुनै व्यक्ति परेको दिन सक्दिनँ। म रविको समर्थन होइन, तर रविको समर्थन भनेको होइन, उहाँको समर्थन म होला, तर म विशेष गरेर भन्नुपर्दाखेरि सत्यताको समर्थन हो, न्यायको समर्थन हो। म अन्यायको समर्थन होइन, म भ्रष्टाचारीको समर्थन, म भ्रष्टाचारीको विरुद्धको एउटा अभियानमा, मैले भने तपाईँको भ्रष्टाचारी विरुद्धको अभियानमा पहिलो शहीद बन्न तयार म मान्छे हो। मलाई कुनै पनि कसैको डर छैन, मात्र हाम्रो कुरा यति हो।
तपाईँलाई थाहा छ, तपाईँ अहिले रबि लामिछाने दाईको समर्थक हुँ भनेर बोलिराख्नु भएको छ, तमाम युवाहरू बोलिराख्नु भएको छ, उहाँलाई हनुमान भनेर भन्ने प्रचलन पनि छ अहिले, रविको हनुमान। के भन्नु छ यस?
होइन, अब म ठिक छ, यदि भन्नेलाई सर कुकुर भुक्दै गर्छ, हात्ती सुन्नु, कुकुर भुके हजार हात्ती हिँडे बजार हुन्छ सर, भन्नेले भन्छन्, गर्नेले गर्छन्, बुझ्नुभयो?
ओके,
केही छैन सर यसमा, भन्नेको मुख कहिले टाल्न सकिन, भन्नेलाई भन्न दिनुहोस्। हामीले अब देखाउँछौँ अब एउटा जनताको पावर कति त, हामीले दिएको कर, हामीले दिएको राजस्व, हामीले दिएको करको पैसाले देश चलाएको छ, सरकार चलाएको छ। यो कुरा सरकारले बिर्सिनु हुन्न। र एउटा अन्यायमा परेको व्यक्तित्वलाई उठाउने व्यक्तिमाथि अन्याय पर्नु भनेको यो कहाँसम्मको ज्यादती हो भन्ने कुरा प्रष्ट देखिसकेको छ। र आज संसदमा पनि यो कुराहरू उठेको छ, संसदमा होइन अब अन्तर्राष्ट्रिय मिडियामा यो कुराहरू उठ्छ, अन्तर्राष्ट्रिय मिडियाहरूले कुरा लेख्छन्, अन्तर्राष्ट्रिय मिडियाका मान्छे यहाँ बाटोमा उत्रिन्छ। र आज रवि दाईले एउटा विश्वको इतिहास बनाउनुहुन्छ, एउटा मान्छेको लागि यति धेरै समर्थन, एउटा व्यक्तिको लागि यो खालको किसिमको समर्थन भन्ने कुरा त अब आउन बाँकी नै छ नि।
भिडियो बाहिर आयो, भिडियो बाहिर आयो, भिडियो त्यो इन्भेस्टिगेसन भइरहेको भिडियो बाहिर आयो, त्यसको बारेमा तपाईँले पनि मलाई भन्नुभयो एसपीजी लाग्यो, इन्भेस्टिगेसन बाहिर आयो,
ए सर, यो त हजुर आफै बुझ्नु सर, तपाईँको चाहिँ यो त ग्रान्ड डिजाइन भन्ने कुरा आइसक्यो सर, प्रश्न भइसक्यो सर। त्यो सुतिरहेको सिरानमा आफै अटोमेटिक सिरानी आउँछ। हजुर हजुर हजुर,
किन बाहिर आयो, किन यो के हो यो बताइदिनुहोस्।
होइन यो यस्तो सर, यो अब प्लानिङ हो, डिजाइन हो नि सर।
यो काम
यहाँ सकाउने अहिलेको त सरकारको रणनीति के हो त, जो बढी हुन्छ त्यसलाई अट्ठाभित्र हाल्दे, होइन? यो सरकारको नीति हो, यो हामीले बनाएको 2/3 सरकारको नीति हो। म सरकार विरोधी पनि होइन, म कुनै कानुन विरोधी पनि होइन, म कुनै न्यायाधीश वकिल केही पनि होइन। बस म एउटा स्वतन्त्र व्यक्तित्व र भ्रष्टाचार र एउटा तपाईँको देशको सच्चा व्यक्तिको लागि लड्न तयार एउटा व्यक्तित्व मात्र, एउटा सर्वसाधारण मात्रै हो। मैले मेरो पनि कतिपय विचारमा लोकतन्त्रमा लेखेको छ, बोल्न पाउने अधिकार, भन्न पाउने अधिकार, त्यही मेरो भन्ने बाटो मात्र। तर मेरो विचार के हो भने सर, एउटा न्यायको लागि लड्ने माथि अन्याय हुनुहुन्न, भ्रष्टाचारी सकिनुपर्छ, दलालहरू सकिनुपर्छ, कुचिनुपर्छ।
भने अर्जुन के गर्नुहुन्छ?
हजुर,
अन्याय भयो भने यदि न्यायको लागि
मैले त सर भने नि सर, अन्याय भयो त्यो त अहिले सर होस् न मात्रै, अहिले त अनुसन्धानको पाटो चल्न दिनुहोस्, हामी केही पनि भन्दैनौँ, हामी उत्रिसकेका छौँ बाटोमा, बोलिरहेछौँ, अन्याय मात्रै होस् न सर। अनि भोलिपल्ट थाहा हुन्छ अर्जुन छेत्रीले के गर्छ, जनताले के गर्छ, देशले के गर्छ, एसबी ताम्राकारले के गर्छ भन्ने पाटो त अब आउन बाँकी छ। अहिलेको अवस्था भनेको हामी एकदम सन्तुलनमा बस्नुपर्ने अवस्था, हरेक कुरा विचार गर्नुपर्ने अवस्था र हामीले नेपाली एकतालाई सरकार समक्ष देखाउनु पर्ने एउटा अवस्था रहेको छ। र आज मलाई गर्व लाग्छ रमेश प्रसाईजी त्यहाँ चितवनमा गएर बोल्दै हुनुहुन्छ, मलाई गर्व लाग्छ ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू नेपालमा जन्मेका छन्, सपुतहरू छन्। हो, यस्ता सपुतहरूले गर्दाखेरि देशमा चार पाँचजना शहीद, चार पाँचजना व्यक्तित्व चर्चामा नआएसम्म, भ्रष्टाचार विरुद्ध नबोलेसम्म, देशमा दुईजना शहीद नमरेसम्म मुलुक बन्दैन भनिन्छ नि, बन्दैन मुलुक दुई चार तपाईँको चाहिँ सपुत नमरी गए।
अर्जुन धेरैले हेर्दै हुनुहुन्छ, 3600ले हेर्दै हुनुहुन्छ। भर्खरै मात्र पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी सरलाई पनि मैले देखेको छु। यहाँ धेरै मन्त्रीहरू, यहाँ उप प्रधानमन्त्रीहरू पनि छन्, हेरिराख्नु भएको छ।
अनि ठिक छ, म उहाँहरू सबैलाई म यही नै भन्न चाहन्छु, मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, हजुर होइन,
उहाँलाई युवाहरू कसरी अगाडि आउनुपर्छ, कसरी आउनुपर्छ युवाहरू अगाडि, दलभित्रका युवाहरू कसरी माथि आउनुपर्छ? अब
आजसम्म देशको नेतृत्व वृद्धले मात्रै गर्नुपर्छ, कुनै पनि देशको मुलुकिएन होइन। देश समृद्ध बनाउनु युवा उठ्नुपर्छ, नयाँ जोस, नयाँ जागर, नयाँ विचार, नयाँ सोचाइ, नयाँ विकासका बाटोहरू लिएर हामीले देश बनाउने हो। र हामीले गफलाई उखान टुकामा गीत गजल र तपाईँका चाहिँ मा हामीले कुराहरू उठाउने होइन। हामीले यथार्थमा समृद्धिको लागि, सफलताको लागि र देशमा घटिरहेका कथित घटनाहरूको लागि आज सर नेपाली कानुन कति फुकुलो हेर्नुहोस् त। नेपाली कानुनको नाम विश्व बजारमा व्याप्त छ। नेपाल पुलिस भन्ने बित्तिकै विश्वमा oh my god that is wow भन्छन् क्या, वाउ कति राम्रो भन्छ। तर निर्मला हत्याले 1.5 वर्षमा किन न्याय पाएन? व्हाइट बडी काण्ड के भयो? तपाईँका 33 किलो सुन काण्ड कताको? त्यो जनताले कहिले पनि चासो दिएनन्। एकपछि अरू काण्ड आइयो, त्यसरी हराउँदै गयो। तर आज यो रवि काण्डमा
अनुसन्धान भइरहेछ,
हो, मैले हो ठिक छ, मैले सर हो अनुसन्धान गर्न सकिन्छ, रविलाई भित्रै लगेर राखेर गर्नुपर्छ भन्ने छैन।
कहिलेसम्म चल्ने?
मेरो माग यति हो, रविलाई बाहिर निकालियोस् र उहाँमाथि उहाँको कार्यक्रम चलाउन दियोस्, उहाँ स्वतन्त्र भएर काम गर्न दियोस्। तर अनुसन्धान गर्दै जाने क्रममा दोषी देखायो भने, दोषी देखाइयो भने रविलाई पनि सजाय होस्, पुवासनजीले पनि उहाँको आत्माले पनि शान्ति पाओस्, उहाँले पनि न्याय पाउन्। र हामी गलत छौँ भने ठिक छ, हामी चुपचाप बस्न तयार छौँ, तर हामी आफ्नो अगाडि अन्याय परेको देख्न सक्दैनौँ, अन्याय हेर्न सक्दैनौँ। मात्र अब नेपाली जनताले, नेपाली युवाहरूले, नेपाली नेतृत्वले र समृद्धि गर्नुपर्छ। हाम्रा देशका नेताहरूले, चर्चित नेताहरूज्यूहरूले, प्रधानमन्त्रीज्यू, हाम्रा उपराष्ट्रपतिज्यूदेखि लिएर सबै कुरा व्यक्तित्वहरूले चाहिँ यो कुरा विचार गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। र मात्र यो देश नेपाल भनेको धर्मको देश हो, धर्म राष्ट्रको देश हो, शक्तिको देश हो, यहाँ अन्याय हुनु हुँदैन। अब देश धेरै पछाडि परिसकेको छ।
अहिले नेपालमा कोही राजनेताको रूपमा देख्नु भएको छ?
हजुर कसलाई? हजुर अहिलेको अवस्थामा रबि लामिछानेलाई
यस, म वर्तमान
होइन, अब मैले त रबि लामिछाने त अब राजनेता भन्ने, राजनेता राजै भनिदिनुहोस् न सर, भइगयो नि। यति धेरै जनताको लागि समर्थन मैले आजसम्म कसैलाई पनि देखाएको छैन सर। यति बाटोमा मान्छेले आफ्नो भोग बिर्सेर, आफ्नो घर परिवार बिर्सेर, आफ्नो आफन्त बिर्सेर, आफ्नो मायालु डार्लिङ फोन गर्ने मायालु बिर्सेर बाटोमा उभिने युवा सान्चुन होइन। हामी रविको लागि होइन, एउटा सच्चा मान्छेको लागि उत्रेका हौँ। हामी रविको लागि होइन, एउटा देशभक्त मान्छेको लागि उत्रेका हौँ। हामी रवि होइन, हामीले एउटा सरकार सही बाटोमा जानुपर्छ भनेर उत्रेका हौँ। र हामीले रविको समर्थनमा मात्र गरेको होइनौँ। एउटा देशले कानुन अन्धो देशको नबनोस्, त्यो कानुनले तराजुमा बराबर जोखेर यथार्थ के त, सत्यता के हो त, एउटा स्वतन्त्र हिसाबबाट तपाईँको छानबिन होस् र उहाँको परिवारसँग उहाँलाई भेट्न दियोस्, उहाँसँग वार्तालाप गर्न दियोस्, उहाँलाई कुनै पनि किसिमको दुर्व्यवहार, कुनै पनि किसिमको नराम्रो चिजहरू उहाँमाथि नहोस्। र मात्र रवि भनेको मैले बारम्बार भनेको छु, रवि भनेको ऐतिहासिक किरण हो, रवि भनेको सूर्य हो। सूर्य जति ताकतवर चिज संसारमा केही पनि छैन र आज यो रविले प्रश्न गरेर देखाइसकेको छ। मेरो तर्फबाट सल्युट छ रविलाई, म जस्ता लाखौँ लाख नेपालीहरूबाट सल्युट छ रविलाई। र मैले यति मात्रै भन्छु, पक्कै मेरो मनले भन्छ, पक्कै मेरो खोजले भन्छ, पैसाको लागि त्यतिसम्म निज घिरेनन् होला, किनकि आज एउटा 72 वर्षको आमाको आँसु पुसेको मैले त्यो फोटो झलझली मलाई याद आउँछ, एउटा त्यो बच्चालाई उठाएको, एउटा तपाईँको विदेशमा पर फसेको एउटा चेलीलाई उठाएको मलाई याद आउँछ। र जाजरकोट जस्तो ठाउँमा जहाँ मान्छेले तपाईँको चाहिँ झाडा पखाल लागेर मर्छ, ज्वरो आएर मर्छ, त्यो खालको जाजरकोट जस्तो ठाउँमा तपाईँलाई हस्पिटल बनाउनु आँट गर्ने मान्छे चान्चुने मान्छे होइन, ऊ भ्रष्टाचारी होइन, त्यो भ्रष्टाचारी त्यो कुरा गर्न आवश्यक छैन। उहाँ देशको सच्चा मान्छे हो, न्यायको प्रतीक हो र ऐतिहासिकै अहिलेसम्मको इतिहासको एउटा जल्दो बल्दो हिरो हो, हिरा हो, कुनै सुन चाँदी मोती होइन। यो कुरा हामी सबैले बुझिसकेका छौँ र प्रश्न छ, अब देशको विकास, देशको समृद्धि रविबाट हुनुपर्छ। रविलाई पनि एउटा पहुँचमा अब कार्यक्रममा मात्र होइन, देशको नेतृत्व गर्न सक्ने एउटा क्षमता पनि उहाँलाई दिनुपर्छ, नीति नियममा लिएर आउनुपर्छ, घटनाको सत्य तथ्यको छानबिन गर्नुपर्छ र सरकार पक्षबाट पनि उहाँप्रति हुन सक्ने सम्मान र सहयोग उहाँप्रति हुनुपर्छ भन्ने मेरो विचार हो। मात्र मेरो कुरा यति छ, रविलाई सम्मान गरियोस्, रविलाई यदि अन्यायमा नपारियोस्, कुनै पनि व्यक्ति अन्यायमा नपारियोस् र विशेष गरी सर आन्दोलनमा गएको कुनै पनि व्यक्तिमाथि दुर्व्यवहार नहोस्, नराम्रो नहोस्। र हामी जो आन्दोलनमा उहाँको बारेमा उत्रेका छौँ उहाँलाई थोरै हामी सतर्क हौँ, अलिकति हामी सम्हाल्यौँ, अलिकति होसमा हामी होसमा गरेर हामी अगाडि बढौँ, यही नै भन्न चाहन्छु सर म। हजुर।
रबि लामिछाने दाईमाथिको यो पहिलो आक्रमण मात्र होइन, योभन्दा अगाडि पनि धेरै आक्रमणहरू भए। उहाँको पारिवारिक कुरालाई पनि बाहिर धेरै त्यो अवस्थालाई पनि मान्छेले चाहिँ उ गरेर
होइन सर, यो नेपाल मलाई दुःख लाग्छ।
उहाँले जुन कुरा चाहिँ गर्दै हुनुहुन्छ, अहिले जुन काम गर्दै हुनुहुन्छ, त्यो काम त जनतासँग जोडिएर आएका छन्, होइन?
हजुर होइन सर, मलाई दुःख लाग्छ सर यो देशमा सर 6 घन्टा अगाडिको सर सुन्नुहोस् न,
उहाँका कुराहरूलाई उठाएर इस्यु बनाउने काम पनि भयो, किन भयो?
होइन एचबिजी म भन्छु सुन्नु, यो देशमा सर 6 घन्टा अगाडिको बिहारी 8 घन्टापछि नेपाली बन्छ। अब सोध्नुहोस् कि कति कानुन यहाँ फितुलो छ। हो, यहाँ ठुलै माछा डल्फिन नै हुन्छ, तर यहाँ तपाईँको सितरा माछालाई अठाइन्छ, यहाँ पिउनलाई अठाइन्छ, खर्जारलाई अठाइन्छ, सुब्बालाई अठाइन्छ, तर त्यो प्रपकाण्ड रहेछ भने मेन मान्छेले सजाय पाउँदैन। आज पनि नेपाली जेलमा होलान्, कति अन्यायहरूले सजाय पाइरहेको होलान्, कति अन्यायहरू फसिरहेका होलान्। हामी न्यायको लागि हो, हामी देशको समृद्धिको लागि र देशको भोलिको भविष्यको लागि हामी उठेको हो, रविको लागि मात्र होइन। अबको यो परिस्थिति, अबको यो देशको अवस्था, देश फेरि नडुबोस्, देशले सफलता प्राप्ति गरोस्, देश एउटा उजागर ढङ्गबाट अगाडि बढोस् र प्रत्येक नेपालीले स्वतन्त्र भएर बाँच्न पाओस्। कुनै पनि व्यक्ति मलेसिया र खाडीमा गएर मर्न नपरोस्, कुनै पनि व्यक्ति युरोपियन कन्ट्रीमा गएर भारी बोक्न नपरोस् र कुनै पनि नेपाली जस्तो उच्च शिर भएको कुनै पनि देशमा व्यक्तित्वहरू छैन। हाम्रो यो ढाको टोपी गरेर कसैको खुट्टामा राखेर गोडा मिच्न नपरोस्, लुगा धुन नपरोस्। मेरो चाहना यति मात्र होस्, देश समृद्ध बनोस्, प्रत्येक नेपाली समृद्ध बनोस् र प्रत्येक नेपालीले मात्र हामीलाई सुन चाँदी मोती केही पनि चाहिँदैन, दुई छाक मजाले खान पाऊँ, आफ्नो परिवारसँग बस्न पाऊँ, राम्रोसँग कुरा गर्न पाऊँ, यतिको नीति नियम देशमा चाहियो र एउटा समृद्ध देशलाई अगाडि बढाउन सक्ने खालको नेतृत्व भएका नयाँ विचार, एउटा तपाईँका चाहिँ विचारहरू भएका व्यक्तित्वहरू अगाडि आउँ, मेरो सोचाइ थियो सर। हजुर
अर्जुन छेत्रीजी, तपाईँले छिमेकी राष्ट्रहरूलाई निहाल्नु भएको छ नजिकबाट, भारत, पाकिस्तान, त्यसै गरी जापान, अब कोरियाहरू निहाल्नु भएको छ र पाकिस्तान के अरे इमरान खानलाई कतिको
एकदम निकालेको सर, निकालेको छु हजुर, एकदम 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 सबै निकाल्छु। इमरान खान हजुर हजुर। यस्तो सर, मैले चाहिँ राजनीतिक कुराकानी गर्दाखेरि हजुर
क्रिकेट किन यति पपुलर भएमा छोटो समयमा किन भयो जस्तो लाग्छ?
म यस्तो भन्छु, मैले इमरान खानकै कुराकानी गर्दाखेरि पनि उहाँले आफूलाई प्रधानमन्त्री पदमा राखेदेखि उहाँले पाउनुभएका सबै सुख सुविधालाई बहिष्कार गरेर उहाँले अहिले फ्री एजुकेसन कुराहरू ल्याइरहनु भएको छ, सबै कुराहरू स्वास्थ्य सम्बन्धी कुराहरू ल्याइरहनु भएको छ, एकदम टेक्निकल रूपमा अगाडि बढिरहनु भएको छ। र भर्खर तपाईँको चाहिँ मैले नरेन्द्र मोदीलाई वाइल्ड भर्सेस म्यान भनेर कार्यक्रम पनि मैले उहाँलाई देख्ने एउटा अवसर पाएँ। हेर्नुहोस्, हो त्यस्तो खालको दिमाग चाहियो नरेन्द्र मोदी जस्तो देशलाई कुन ढङ्गबाट समृद्ध गर्ने त। एउटा चिया बेच्ने व्यक्तित्वले आज प्रधानमन्त्री पदसम्म पुगेर भारतको 2/3 भन्दा बढी व्यक्तिको मन यदि 5 वर्षमा जित्न सक्यो भने त्यो जतिको ठुलो सफलता अरू केही पनि होइन।
यति मात्रै होइन अर्जुन, लेटेस्ट कुरा त यति मात्रै।
र नेपालको लागि नरेन्द्र मोदी अब रबि लामिछाने बन्नेछ, कायम हुनेछ। हजुर
अर्जुन छेत्रीजी, कश्मीर जस्तो एउटा कम्प्लिकेटेड मुद्दालाई पनि उहाँले आफ्नो संसदबाट पारित गर्नुभयो। 370 जो धारा छ, 370 त्यो धारा क्यान्सल गरिसक्नु सकियो, क्यान्सल भयो त्यो।
हो हो हो, होइन मैले भने सर उहाँहरू भनेको इतिहास हो सर।
त्यो
हजुर
केन्द्र सरकारले कश्मीरमा धेरै अधिकारहरू जमाउन सक्दैन थियो त्यो बेला, अहिले खारिज गरेर पुरै अब स्टेटको रूपमा चाहिँ कश्मीर आउँदैछ।
हो ठिक छ। अनि त्यो मैले त्यो कुराहरूलाई मैले निकालेको छु सर।
त्यो भनेको भारतको
हजुर
उपलब्धि हो। हामी हाम्रो देशका सीमाहरू मिचिएका छन्। 1950 को सन्धिले चाहिँ अझ उठाउनु पर्छ, त्यसलाई चाहिँ सच्याउनु पर्छ भनिरहेका छन्, तर भनाइमा मात्रै लिमिट छ। किन why?
Sir, मलाई त आजभोलि लाग्छ यो मेरो देश 1,81,400 किलोमिटर छैन जस्तो लाग्छ सर मलाई त, किनकि आजभोलि लाग्ने गर्छ 1,86,447 किलोमिटरको मेरो देश छ त जस्तो लाग्छ। किनकि आज रातारात तपाईँको त्यो इन्डियामा भएको तपाईँको चाहिँ त्यो शालिग त्यो सीमाको चिजलाई तपाईँको चाहिँ बिम्बलाई नजिक सारिन्छ। खोइ देश के हेर्दैछ सर हाम्रो? तपाईँको आज देशमा यति केस छ, बलात्कार काण्ड यति धेरै घटना घटिरहेको छ, तपाईँका चाहिँ व्यक्तित्वहरू मार्ने घटना उत्तिकै घटिरहेको छ, न्याय नपाएको कुरा उत्तिकै छ, बलात्कार घटनाहरू उत्तिकै छ, भ्रष्टाचार घटनाहरू उत्तिकै छ। बल्ल पो मिडियाहरू तात्यो सर, अलिअलि कुराहरू आउन थाल्यो। जब मिडिया थिएन तब यस्तो घटना त कति थिए कति थिए नि सर। मेरो कुरा के हो भने सर, अब मेन पावरको दलाललाई मात्र होइन, अब बेला किनारा दोकानको दलाललाई मात्र होइन, अब देश लुट्ने दलालहरूलाई सकाउनु पर्यो, देश लुट्ने दलालहरूलाई अठोट अगाडि ल्याउनु पर्छ र जनता सामु राखेर अगाडि टुडी खेलामा लगेर झुन्डाउनु पर्छ, अनि मात्र देश बन्छ।
त्यो झुक्याउनका लागि नेपालको संविधान 2072लाई संशोधन गर्नुपर्छ।
अब झिना मसिना होइन, स्वीकृत गर्नुपर्छ, परिभाषित गर्नु, परिभाषित कुरा परिभाषित पनि गर्नुपर्छ, विस्थापितलाई विस्थापित पनि गर्नुपर्छ, यथार्थलाई यथार्थ पनि गर्नुपर्छ। र कतिपय हामी सबै रवि, अब रवि मैले भनिसकेको छ कि नि, एउटा रविभित्र भयो भनेर केही छैन, हामी लाखौँ रवि बाहिर उठिसकेका छौँ, हिँडिरहेछौँ बाटोमा रवि रवि भनेर। अब देश बन्छ, अब देश बन्न केही समय लाग्दैन सर। अब हामी एउटा तपाईँको चाहिँ देशको लागि, समृद्धिको लागि, हाम्रो एउटा बच्चाको लागि, हाम्रो एउटा वृद्ध आमाको लागि र हामीले हामीसँग जीवन काट्ने जीवन सङ्गिनीको लागि देशलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो मैले यसलाई विचार गरेको छु। अब हामी कसैको तपाईँको चाहिँ गुलामी गरेर, कसैको खुट्टा थिचेर, कसैको भारी बढेर आफ्नो ज्यान गुमाउनु भएको छैनौँ। ज्यान गुमाउनु पऱ्यो भने नेपाली माटोमा धरती माताको टिका लगाएर हामी मैदानमा उत्रिनेछौँ। हो, हिजो पनि हामी गोर्खाली हो, वीर हो, आज पनि गोर्खाली हो र हामी त्यो कुरा प्रष्ट फेरि पार्नेछौँ। त्यही हो सर। हजुर,
गोर्खालीको ब्याज खाएर मात्रै पुग्दैन, अहिले हुन सक्नु पर्यो गोर्खाली हुँ भनेर।
मेरो एचबीजी, मेरो विचार यति मात्र छ, कुनै पनि व्यक्ति नडराउ, हामी गलत छैनौँ भने हामीले डराइरहनु आवश्यक छैन। तपाईँ प्रत्येक व्यक्ति आज रवि बनेर अगाडि बढ्न आवश्यक छ र देशलाई अहिले हामी उठेन भने पक्कै पनि यो देश हामी फेरि कहिले पनि हामी उठ्न सक्दैनौँ। र हामी जस्ता आज कयौँ तपाईँ नेपाली युवाहरू जो रोजगार पाउनु भएको छैन, आज पावर र पैसा र तपाईँको चाहिँ राजनीतिको भरा जागिर खानेहरू पनि धेरै हुनुहुन्छ होला, जागिर नपाउनु भएको पनि धेरै हुनुहुन्छ होला। आज गएर तपाईँसँग हामीसँग खाजा खान पैसा नभए पार्कमा गएर घुमेर बस्ने पनि धेरै हुनुहुन्छ होला। अब त्यो दिन सकिए, अब हामी बाटोमा उत्रिनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ। अब हामी मात्र हाम्रो देश स्विजरल्यान्ड जस्तो बन्छ, उहाँले बनाउनुहुन्छ, उसले बनाउनुहुन्छ भनेर होइन, अब हामी आफै बनाउनु भनेर पर्छ भनेर हामी पसिना खियाउनुपर्छ, पसिना चुहाउनुपर्छ, पसिना चुहाएर देश बनाउनुपर्छ।
नेपालको हुनुपर्छ, नेपालको माटो अनुसार नेपालको माटो सुहाउँदो तरिकाले अब हामीले विकास मोडेलहरू अगाडि सार्नुपर्छ।
हजुर, एकदम हुनुपर्छ।
र अर्को कुरा तपाईँले एउटा कुरा पनि म सम्झन चाहन्छु, प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित राष्ट्र प्रमुख हुनुपर्छ भन्नुभयो, जनताले चुनोस् प्रधानमन्त्री, पावरफुल।
होइन, एउटा यस्तो छ म भन्छु, रविजीलाई राजनीतिक गर्न अबको अवस्थाले देला, राजनीतिक विषयवस्तु उहाँको बारेमा उठिरहेको छ, जनचासोको विषयवस्तु छ, देश नै उहाँमय भएको छ, रविमय देश छ अहिलेको अवस्थामा साँच्ची नै भन्नुपर्दाखेरि। तर मेरो विचार, मेरो भिजन के हो भने हामी सबैले केही पनि बुझ्न आवश्यक छैन। पुरासुनीको हत्या भयो, आत्महत्या भयो, यो त्यो त्यो होइन। हामी सबैले हेर्नुपर्ने कुरा के हो भने किन एउटा व्यक्तिको लागि यति ठुलो जनसागर उठ्यो त, कति मान्छे यहाँ पीडामा परेको रहेछन् त, देश कति हामी पछाडि रहेछौँ त। आज हाम्रो बच्चाले राम्रोसँग औपचारिक शिक्षा पाउँदैन, 12 पास गरेका शिक्षकले बच्चा पढाउँछ, बच्चा बिग्रिन्छ। आज हुम्ला जुम्ला रुकुम उस्ताको उस्तै छ, काठमाडौँ समृद्धमय भइरहेछ, ललितपुर बनिरहेछ, आज काठमाडौँको डाँडा पाखा पनि नबनेको अवस्था पनि छ। त्यही भएर हामीले मात्र जे पायो त्यो चिजमा भौतिक सुखमा रमाएर अब हुँदैन। अब हामीले चौतर्फी आँखा लगाउनुपर्छ र गाउँ गाउँमा रहेका सिंहहरूलाई सिंहदरबार गाउँसँग पुऱ्याउ भनेर हामीले चाहिँ ढोका ढकढकाउनुपर्छ। र हामी कुनै पनि व्यक्तित्व अन्याय सहेर रुएर जाने होइन। अन्याय अब हामीले एउटा मिडियाको आवाजबाट हुन्छ, व्यक्तिगत आवाजबाट हुन्छ, कसरी हुन्छ देशको सम्म हामी आइपुग्नुपर्छ र देशलाई कुन ढुङ्गाबाट समिति ढङ्गबाट अगाडि लान्छु भन्ने पनि विचार समर्दै समर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। मेरो यति मात्र विचार छ। अब हामीले प्रत्येक घरबाट केही भएन भने एउटा रवि चाहिँ जन्मिनुपर्छ र देशलाई अब हामीले चाँडै बनाउनुपर्छ र हामीले विकासतर्फ लानुपर्छ। हजुर,
र कार्यक्रममा चाहिँ उपस्थित भएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। र म अर्जुन छेत्रीजी, तपाईँको चाहिँ एउटा आफ्नै कला पनि छ र तपाईँले विभिन्न व्यक्तित्वहरूको पनि भविष्यवाणी गर्नुहुन्छ, प्रमुख नेतृत्वहरूको पनि भविष्यवाणी गर्नुहुन्छ र देशकै भविष्यवाणी पनि केही समय अगाडि गर्नुभयो।
एकदम
र इभन तपाईँले आदरणीय पत्रकार 3 करोड नेपालीका ढुकढुकी र कीर्तिमानी पत्रकार रबि लामिछाने दाईको भविष्यवाणी पनि गर्नुभयो। उहाँ छिट्टै प्रधानमन्त्री हुन को लागि उहाँको त्यस्तो योग छ भन्नुभयो, हो त?
हजुर। अनि त्यो योग उहाँको छ, प्रधानमन्त्री बन्ने उहाँको योग छ।
हो।
उहाँलाई म पहिले शुभकामना पनि दिन चाहन्छु। र कतिले भन्छन् रवि प्रधानमन्त्री बन्न सक्दैनन्, यो गफ हो।
अहिले नै
हजुर,
तपाईँ कन्फर्म छ, अहिले नै शुभकामना दिनुभयो।
एकदम कन्फर्म छु, एकदम म एकदम कन्फर्म छु। र यो एउटा कुरा मान्छेले के बुझ्नुपर्छ भन्दाखेरि रवि जेलको उसको इतिहास सक्यो, अब हिलो छापिसकेको छ, प्रभुकाण्डमा मचाइसकेको छ भनेर कुनै पनि व्यक्तिले नसोचे हुन्छ। पक्कै पनि बाघ बुढो हुन्छ होला तर बाघले शिकार गर्न बिर्सिँदैन। यो सबै कुरा हामीले विचार गर्नुपर्छ र त्यो खालको पावर, त्यो खालको एनर्जी उहाँलाई हामी सदैव प्रदान गरि नै रहनेछौँ। र मात्र मेरो कुरा यति मात्र नेपाल सरकारले म यही भन्न चाहन्छु, अन्यायमाथि अन्याय नहोस्, न्यायको जित भएर छाडोस् र कुनै पनि व्यक्तिले अन्याय भएर तपाईँको चाहिँ अन्याय, न्याय भएर पनि अन्याय पाउनु नपरोस् र देशले यो कुरामा एकदम गहन विषयवस्तु गरोस्, कुनै पनि व्यक्तिको यो अकालमा मृत्यु नहोस्। हामी सबैजना एकदम सतर्क भएर होसियार भएर अगाडि बढौँ र जे देश जे रवि मात्र होइन, आज तपाईँको चाहिँ अब देशलाई कसरी समृद्धमय बनाउने, देशमा अब हामीले के गर्ने र कबसम्म भ्रष्टाचार मौन छ भन्ने कुरा हामीले विचार गर्दै गर्दै हामी सबै नेपाली अब उठ्नुपर्छ भन्दै भन्दै भन्न चाहन्छु सर। हजुर,
देशको भविष्य के छ, कस्तो छ?
अब ठिक छ, मैले त अब धेरै कुराहरू मैले भनिसकेको छु सर, यसमा अगाडि पनि मेरो धेरै भिडियोहरू आइसकेका छन् होइन। पक्कै पनि अब देशको बारेमा म अझै पनि कतिपय खोजहरू गर्दैछु तपाईँसँग। म पक्कै पनि यो अब सेकेन्ड लाइनमा जोडिँदाखेरि म देशको भविष्य बारेमा कुराकानी गर्नेछु, कति सालमा के हुन्छ। हजुर हजुर,
अबको देश यति वर्षभित्र समृद्ध हुन सक्छ र अब
होइन, मैले त अब हजुरलाई अस्ति नै भनिहालेँ, देश नेपाल समृद्ध हुनको लागि अझै पनि 28 वर्ष बाँकी, अझै पनि तपाईँको चाहिँ लगभग 24 वर्ष बाँकी छ, 24 वर्ष बाँकी छ। 24 वर्षपछि देश समृद्ध हुन्छ, सफल हुन्छ। अब त्यो 24 वर्ष हामीले कुर्ने होइन, अब हामी अबदेखि नै गर्नुपर्छ भनेर विचार लिएर हामी अगाडि बढ्नुपर्छ र सबै नेपाली हजुर
नेपालीले के गर्नुपर्छ समृद्ध राष्ट्र निर्माण गर्नका लागि?
एकदम
हामीले नेतालाई मात्रै पनि दोष दिएर हुँदैन नि, नेतालाई मात्रै दिएर।
समृद्ध सर, समृद्ध राष्ट्र मात्रै, भ्रष्टाचारी मुक्त राष्ट्र। हजुर
अर्जुनजी, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु र समृद्ध राष्ट्रका जनताहरू पनि सिस्टमेटिक तरिकाले भनेको कुरा मान्नुहुन्छ।
हजुर, एकदम
कुन ठाउँबाट रोड क्रस गर्ने, कहाँ फोहोर फाल्ने र हाइजेनिक फुडमा पनि
एकदम एकदम। त्यो यस्तो सर, त्यो एउटा राम्रो नेतृत्वको हातमा त्यो कुरा आउने बित्तिकै यो सबै कुरा समृद्ध भइहाल्छ सर। एउटा सर, एउटा राम्रो मान्छे, एउटा राम्रो ठेकेदारले घर बनाउने जिम्मा पाएपछि राम्रोसँग घर बनाउँछ। हाम्रो त अहिले ठेकेदार नै कतिलो छैन, घर कहाँबाट बन्छ मात्र हो।
ठेकेदार।
त्यो भन्नुहोस्, एउटा नेता राजनेता हुनु भनेको ठेकेदार हो, उसले चाह्यो भने जे पनि गर्न सक्छ, उसले चाह्यो भने देश डुबो, यसलाई घर बिगार्न सक्छ, बनाउनु पनि सक्छ। र अब हामीले ठेकेदारको विश्वास मात्र गरेर होइन, आफ्नो घरको लागि हामी आफै उठ्नुपर्छ, हामी आफै काममा लाग्नुपर्छ र हेरेर विचार गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार हो सर, यति हो।
र महत्त्वपूर्ण समयका लागि अर्जुन छेत्रीजीलाई धेरै धेरै धन्यवाद। केही भन्न चाहनुहुन्छ जाँदा जाँदै?
धन्यवाद, तपाईँले पनि मेरो आफ्नो विचारहरू व्यक्त गर्ने अवसर दिनुभयो, राखिदिनु भयो। Thank you very much. देशले र सत्यले पक्कै पनि जित्नेछ, कोही पनि हामी नआत्त्यौँ, सम्हालेर बसौँ, पक्कै पनि देशको जित हुन्छ। जय शम्भो।
र उहाँ हुनुहुन्छ अर्जुन छेत्रीजी र आज आफ्नो विचार राख्नुभयो। रबि लामिछाने दाइको विषयमा व्यापक उहाँले आफ्नो व्यापक एकदम स्पष्ट रूपले आफ्नो विचार यहाँ सम्प्रेषण गर्नुभयो, राख्नुभयो। पक्कै पनि तपाईँहरूले पनि सुनिसक्नुभयो र प्रतिक्रिया चाहिन्छ। अब तपाईँको प्रतिक्रियाका लागि हामीलाई voicenepal@gmail.com र sbtamrakar.voicenepal.com चाहिँ पठाउन नबिर्सिनुहोला। त्यसै गरी हाम्रो भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा छ र हाम्रो दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ। विश्वभरि शाखा रहेको भोइस नेपाललाई अत्याधिक माया गर्नुभएको छ। आवाजविहीनहरूको आवाज बनेर हामी सधैँ उपस्थित भइरहनेछौँ र त्यसै गरी छिट्टै तेस्रो संस्करणको भोइस नेपाल म्युजिक अवार्ड नेपालमा हुँदैछ र सम्पूर्ण कलाकार मित्रहरू, सम्पूर्ण गायक गायिकाहरूले पनि फर्म भर्न सक्नुहुनेछ। अनामनगरमा हाम्रो केन्द्रीय कार्यालय रहेको छ भोइस नेपालको। प्लिज तपाईँले त्यहाँ गएर यो विशेष अपर्च्युनिटीलाई ग्र्याब गर्नुहोस्। र म सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।